अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2078 साल साउन महिनाको 24 गते आइतबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मिएका शिशु संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन दिशाबाट यात्रामा निस्किने, के के काम साइत जुरेका छन्, यी सबै कुरा सधैँको राशिफलमा राख्छौं। आजको विशेष कुरा सूर्य पर्वत हत्केलामा कहाँनेरि हुन्छ, त्यहाँ भएका चिन्हले कस्तो संकेत गर्छ, उपचार गर्नुपर्छ कि खुसी भएर अन्य काममा जागृत रहनुपर्छ, यसका बारेमा कुराकानीमा जोडिनेछौँ। सुरुवात गर्छौं पञ्चाङ्ग खण्डबाट। इस्वी सन् 2021 अगस्त महिनाको 8 तारिक श्रावण कृष्ण औंसी तिथि पर्दैछ। नेपाल सम्बत 1141 दिल्ला गा आमै। सूर्योदय बिहान 5:30, सूर्यास्त साँझ 6:47, दिनमान 13 घण्टा 17 मिनटको। पुष्य नक्षत्र, चतुष्पद करण, व्यतिपात योग, कर्कट राशिमा चन्द्रमा। कर्कट राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि कर्कट नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर मात्रै फरक बनाउँछ, राशि कर्कट नै रहन्छ। आज जन्मने शिशुको चिना यस किसिमको हुन्छ। यो चिनामा तिथि, बार, योग, नक्षत्र, करण सबै प्रष्ट रूपमा हुनुका साथसाथै दशा अन्तर्दशा पनि तपाईले घरैमा बसेर हेर्न मिल्ने गरी हामीले विक्रम सम्वतमा राखेका छौँ अहिले। र आज जन्मने शिशुको आद्य दशा बुध दशा रहने भएका कारणले गर्दा बुधको मन्त्र ओम बुम बुधाय नमः यो मन्त्रको उच्चारण गराइदिनु बढी मात्रामा राम्रो रहन्छ। गुणको जागृति र दोषको व्यवस्थापनको लागि हरेक वर्षको जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर यसरी ग्रह शान्ति पूजा पाठ लगाउन सक्नुहुन्छ भने सँगसँगै एक वयस्क व्यक्तिले औँठी, पत्थर, लकेट, बुट्टीहरू लगाउन सक्नुहुन्छ मस्तिष्क सृजनशील बनाउनका लागि। यति कुराकानी राख्यौं। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि खराब व्यक्तित्वको विश्वासमा पर्नाले काममा धोका पाइनेछ। आफ्नै कमजोरीले परिवारजनमा असन्तुष्टि बढ्न सक्छ। स्वास्थ्य सबल बन्नेछ भने विभिन्न अवसरले पछ्याउन सक्छन्। मुद्दामामिला तथा काममा विविध झमेलाहरूबाट मुक्ति मिल्नेछ। प्रयत्न गर्दा अप्ठ्यारा काम सजिलै सम्पादन हुनेछन्। पराक्रम बढ्नेछ भने प्रशस्त धनलाभ पनि हुन सक्छ।
वृष राशि,
वृष राशिका लागि समयमा निर्णय लिन नसक्ता हातमा आएको अवसर गुम्न सक्छ। मान सम्मानमा चोट पुग्ने सम्भावना छ। सचेत रहनुहोला। आज रोकिएका काम बनी नयाँ काम सुरु हुनेछन्। व्यापारमा पनि फाइदा हुनेछ। दिन सामान्य नै रहनेछ। बहुमूल्य धातु संग्रह गरिएला। सामाजिक प्रतिष्ठा पाइनेछ। शत्रु परास्त हुनेछन्। प्रेम र मित्रताको बन्धन कसिने समय छ।
मिथुन राशि,
मिथुन राशिका लागि अन्धविश्वासको भरमा काम गर्नाले दुःख पाइनेछ। धार्मिक काममा बाधा सिर्जना हुन सक्छ। सजग रहनुहोला। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउनेछ, तर परिवारजनमा केही असमझदारी बढ्न सक्छ। सावधान हुनुहोला। राजनीतिक पहुँच बढ्नेछ, तर पनि भूमि लगायत स्थायी सम्पत्तिको विषयमा भने केही विवाद निस्कन सक्छ। सावधान हुनुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि राष्ट्रिय स्तरको मान सम्मान प्राप्त हुन सक्छ। प्रतिष्ठित व्यक्तिसँग भेटघाट हुनेछ। मंगलमय काम सम्पादन हुनेछन्। काममा आफन्तको सहयोग जुट्न सक्छ। ढाड वा जोर्नीको समस्याले भने सताउन सक्छ। आम्दानी बढ्नाले उत्साह थपिनेछ। आफ्नै कमजोरीले हातमा आएको अवसर गुम्न सक्छ। खराब व्यक्तित्वको संगतले मान सम्मानमा चोट पुग्ने सम्भावना छ।
सिंह राशि,
सिंह राशिका लागि परिवारजनको सहयोगले उत्साह बढाउनेछ। स्वास्थ्यका लागि भारी खानपानमा सजग रहनुहोला। सुखद समाचारले काममा उत्साह जगाउनेछ। प्रतिस्पर्धीहरूलाई पछि पार्न सकिनेछ। आत्मीय जनसँग भेटघाट हुनेछ भने व्यवसाय र उद्योग धन्दामा राम्रो फाइदा मिल्नेछ। पढाई, लेखाई, संगीत र कलामा रुचि बढ्नुका साथै प्रतिभाको उचित कदर हुनेछ।
कन्या राशि,
कन्या राशिका लागि अनुसन्धानात्मक अध्ययन गर्नेहरूलाई फाइदाको दिन रहेको छ। टाढाको यात्राबाट धनलाभ हुन सक्छ। प्रेम र मित्रताको बन्धन कसिने समय छ।
व्यापार व्यवसायमा राम्रै फाइदा हुनेछ। इष्टमित्र वा बन्धुबान्धवको सहयोग प्राप्त होला। भूमिबाट प्रशस्त फाइदा मिल्नेछ। साथीभाइ र बन्धुबान्धवको सहयोग जुट्नाले अप्ठ्यारा काम पनि सजिलै सम्पादन हुनेछन्। हामीसँगबाट चिना कुण्डली वास्तुसहित मुहुर्त हेराउन चाहनुहुन्छ भने हामीलाई टेलिफोनमा पालो लिन सक्नुहुन्छ। एसएमएस पठाएर देशभित्रबाट र विदेशबाट हो भने भाइबर, वाट्सएप प्रयोग गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73। यही नम्बरमा तपाईले गुगलमा सर्च गर्नुभयो भने हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। 9841405073। हाम्रो व्यस्ततालाई व्यवस्थापन गर्नका लागि हामी तपाईलाई टेलिफोन गर्नेछौँ। तपाईले हामीलाई एसएमएस, वाट्सएप, भाइबर गर्न सक्नुहुन्छ।
तुला राशि,
तुला राशिका लागि सरकारी निकायबाट हुने कडिकडाउको शिकार भइएला। दण्ड जरिवानाको पनि सम्भावना रहेको छ। पतिपत्नीबीच असमझदारी बढ्ने सम्भावना छ। शिर तथा पेटको समस्याले सताउन सक्छ। चिताएको काममा ढिला सुस्ती हुनेछ। अस्वस्थताले राजनैतिक तथा सामाजिक प्रभाव कमजोर बन्ने देखिन्छ। आमाको स्वास्थ्य स्थिति कमजोर बन्नाले त्यसप्रति पनि चिन्ता बढ्न सक्छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि व्यापार व्यवसायमा लगानी बढाउने समय छ। आफन्त परिवारजनमा आत्मीय भाव बढ्नेछ। जीवनसाथीलाई केही पीडा हुने ग्रहयोग छ। स्वास्थ्य बाधा र रोगको पहिचान हुन कठिन हुनाले समस्या हुने देखिन्छ। दाजुभाइ तथा दिदीबहिनीमा केही असमझदारी बढ्ने सम्भावना छ। समाजले बहिष्कार गरेका वा खराब आचरण भएका व्यक्तिहरूसँग नजिकिनु पर्ला।
धनु राशि,
धनु राशिका लागि आज व्यापारबाट प्रशस्त धनलाभ हुनेछ। भौतिक साधनहरू जुट्नेछन्। कृषि उपज र पशुधनबाट पनि राम्रै फाइदा हुनेछ। लामो समयदेखि रोकिएका काम सम्पादन गर्ने समय छ। नयाँ उद्योग वा विशेष काम सुरु गर्ने मौका छ। राजनीतिक पहुँच बढ्नेछ। कुनै नयाँ काम प्रारम्भ हुन सक्छ। आर्थिक समस्या पनि समाधान हुनेछ। शत्रुहरूलाई परास्त गर्न सकिनेछ।
मकर राशि,
मकर राशिका लागि रमाइलो भ्रमण गर्ने अवसर प्राप्त होला, तर घर जग्गा तथा बन्धुबान्धवसँग असमझदारी बढ्ने योग छ। पठन पाठनमा राम्रो उन्नति हुनेछ। सन्तान वा अनुयायीले पनि प्रसन्नता दिलाउनेछन्। टाढाको यात्राको पनि सम्भावना रहेको छ। विभिन्न अवसरले पछ्याउनेछन्। मुद्दा मामिला वा कामका विविध झमेलाहरूबाट पनि केही समयलाई मुक्ति मिल्नेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि काममा बाधा हुन सक्छ। प्रतिस्पर्धीहरूले आफ्नो ठाउँ ओगट्न सक्छन्। साथै पुरानो रोगले पुनः दुःख दिन सक्छ। घर खर्च बढ्नुका साथै व्यापारमा केही मन्दी आउने देखिन्छ। घरेलु समस्याले पनि महत्वपूर्ण काममा बाधा पुग्न सक्छ। घर, जग्गा वा स्थायी सम्पत्तिमा विवाद आउन सक्छ। तापनि प्रतिष्ठित व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। स्वास्थ्यमा समस्या पनि आउन सक्छ। यो कुरा विचार गर्नुहोला।
मीन राशि,
अन्तिममा मीन राशिका लागि चोटपटक वा हाड जोड्नीमा समस्या आउने देखिएकाले सवारी साधन वा हात हतियार उपयोग गर्दा सावधानी अपनाउनुहोला। आर्थिक समस्या समाधान हुनेछ। पारिवारिक सम्बन्ध अलि कमजोर बन्न सक्छ। आफन्तबाट टाढिनु पर्ने समय रहेको छ। घर खर्च बढ्नुका साथै व्यापारमा मन्दी आउने देखिन्छ, तर लामो समयदेखि रोकिएका काम भने सम्पादन गर्न सकिने दिन्छ। अब हामी सुरुवात गर्छौं। आजका लागि विशेष राम्रो काम गर्ने राम्रो समय चाहिँ बिहान 9:24 देखि बिहान 10:58 सम्म रहन्छ। राहुकाल बेलुका 5:04 देखि साँझ 6:43 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा गरिएका ठूला काम, जोखिम मोल्ने काममा बाधा, व्यवधान, मुद्दा मामिला हुन सक्छ भनेर बताइएको हुन्छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। नेपालको पूर्व भागमा हुनुहुन्छ वा पश्चिम भागमा हुनुहुन्छ, तपाईले त्यहाँको समय अन्तर गर्न सक्नुहुन्छ। केही समय छिटो अनि ढिलो रहन्छन् यी समयहरू र सँगसँगै विदेशमा रहनुहुन्छ, त्यहाँको सूर्योदय सूर्यास्तबाट मात्र यी समयहरू पत्ता लाग्छन्। विशेष काम, नयाँ काम, ठूलो काम, जोखिम मोल्ने काम गर्नु पर्दैछ भने योग्य ज्योतिषीको सल्लाह लिएर मात्रै कामहरू सुरु गर्नुहोला।
अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला, यसले तपाईँको मनोबल बढ्नेछ। साथै रसिलो वस्तु, घिउ यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने दिमाग सृजनशील बन्छ, सृजनशील दिमागले सही निर्णय गर्छ र दुर्घटनाबाट बच्न सफल हुनुहुनेछ, यसरी बताउँछ। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने अपशकुन दोष रहँदैन। आजलाई साइत जुरेका कामहरूमा गीत संगीत, पशु, कपडा किनबेच, औषधि निर्माण गर्ने, माणिक, सुन, तामा, रातो वस्तुको काम, सरकारी काम, मोहभङ्ग, मोहिनी फुकाउने काम, मोहिनी मार्न, किरा, उपियाँ आदि मार्ने काम, विषको प्रयोग गर्ने काम, बिगार्ने, भत्काउने, आगोको काम, हतियारको प्रयोग गर्ने कामहरू आजलाई राम्रो जुरेको छ। अब हामी सुरुवात गर्छौं विशेष कुरा भनेर। सूर्य ग्रहको स्थान कुन हो हत्केलामा, शुभ अशुभ चिन्हहरू के के हुन्, तिनको के अर्थ रहन्छ भन्ने विशेष कुरा रहेको छ। हाम्रो हत्केलाको साइली औँलाको फेद, जुन रिङ फिङ्गर भनेर भन्छौं हामी, विवाहमा औँठीहरू लगाउँछौं, त्यसको ठिक फेदमा चाहिँ सूर्य पर्वत रहन्छ। यो पर्वत उठेको छ, दबेको छ, त्यहाँ विभिन्न चिन्हहरू रहेका छन्, रेखाहरू रहेका छन् भने तिनले तपाईलाई अरू मान्छेले पत्याउने कि नपत्याउने, तपाईलाई प्रमुख बनाउने कि नबनाउने, नेतृत्वशीलता हुने वा नहुने भन्ने कुरा बनाउँछ। हरेक ठाउँमा, कुनै पनि ठाउँमा स्थायी रूपमा यदि त्रिशूल जस्तो चिन्ह बसेको छ भने त्यो विशेष गुणकारी हुन्छ, विशेष राम्रो हुन्छ। तर कुनै पनि ठाउँमा क्रस जस्तो चिन्ह, गुणक चिन्ह बसेको छ भने त्यो बाधा हुन सक्छ, हरेक काममा बाधा हुन सक्छ, दुविधा हुन सक्छ। जाली बस्यो भने, सँगसँगै चतुर्भुज बस्यो भने राम्रो हुन्छ, सुरक्षा प्रदान गर्छ, अनि त्रिभुज बस्यो भने क्षमता प्रदान गर्छ, त्यो क्षेत्रमा क्षमता प्रदान गर्छ, नेतृत्वशीलता आउँछ। अनि सँगसँगै यी चिन्हहरूले तपाईको नेतृत्वशीलता, तपाईमा रहेको निडरपन, धेरै मान्छेलाई व्यवस्थापन गर्न सक्ने क्षमता अभिवृद्धि गर्ने वा ह्रास गर्ने अवस्था राख्दछ सूर्य पर्वत वा साइली औँलाको फेदबाट। यदि त्यहाँनेरि नराम्रो छ भने त्यसको उपचार गर्न सकिन्छ। र सँगसँगै जन्मकालिक समयका आधारमा सूर्य ग्रह कस्तो रहेको छ, हस्तरेखामा पनि कमजोर छ, जन्मकालिक अवस्थामा पनि कमजोर छ भने त्यो व्यक्तिका लागि केही सावधानीपूर्वक पूजा पाठ मन्त्र यसरी उपचार गर्न सकिन्छ। जागिरमा पद प्रतिष्ठामा बाधा हुने, वर्षौंदेखि प्रमोसन नहुने, मान्छेले नपत्याउने, हेप्ने, दबिएर बस्नुपर्ने स्थिति हुने, यी समस्याहरू झेल्नुपर्ने हुन्छ। यदि त्यो ठाउँमा यी राम्रा राम्रा संकेतहरू रहेका छन्, तारा रहेको छ ऊर्जै ऊर्जा बनाउँछ, त्रिशूल रहेको छ विशेष राम्रो बनाउँछ, शङ्ख बनिएको छ त्यहाँनिर भने त्यो राम्रो बनाउँछ, उत्साही भएर त्यसमा काममा जुट्न सकिन्छ। यसरी पनि हामीले हस्तरेखा हेरेर पनि पत्ता लगाउन सक्छौँ कि तपाईले गर्दै आउनुभएको काममा कतिको सकारात्मक छ, कतिको नकारात्मकता छ, यो कुरा विचार गर्न सकिन्छ। यति कुराकानी राख्यौं। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? नेपालका विभिन्न 22वटा एफएम स्टेशन, विभिन्न पत्र पत्रिकामा पनि प्रकाशन प्रसारण रहन्छन्। ती माध्यमबाट पनि तपाईले सुन्न हेर्न सक्नुहुनेछ भने हाम्रा राम्रा कुराहरू प्रसारण गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुभयो भने हामी निशुल्क रूपमा तपाईलाई तपाईको एफएम स्टेशन, पत्र पत्रिकामा अथवा अनलाइनमा छाप्न प्रसारण गर्न दिनेछौँ। कपिराइट लगाउनेवाला छैनौँ। र सँगसँगै हामी सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। उज्जवल नक्षत्र समाज नाम गरेको समाज रहेको छ, अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने समाज र सँगसँगै अहिले पछिल्लो समयमा यो लकडाउनको बेलामा राहत वितरण गर्ने काम गर्छौं। यसमा वासुदेव अधिकारीज्यू स्वयंमा दृष्टिविहीन साथी हुनुहुन्छ। उहाँले साह्रै धेरै राम्रो काम गर्नुभएको छ। उहाँको काममा हामी साथ, सहयोग, समर्थन जुटाउँदै अगाडि बढिरहेका छौं र तपाईँले हाम्रो पछिल्लो अपडेट ब्राइट स्टार सोसाइटी नाम गरेको फेसबुक पेजबाट हेर्न सक्नुहुन्छ र सिधै वासुदेव अधिकारीज्यूलाई फोन गरेर के गर्दै हुनुहुन्छ, के छ, कसो छ, म केही सहयोग गर्न सक्छु भनी टेलिफोन गर्न सक्नुहुन्छ। उहाँको टेलिफोन नम्बर 9851003612, 9851003612 यो नम्बरमा तपाईले सम्पर्क गर्न सक्नुहुन्छ। सँगसँगै हामी विवाहको जोडी खोज्ने काम गर्छौं। laminepal.com नाम गरेको फेसबुक पेजमा भित्री म्यासेज छोड्नुभयो भने तपाईले आफूलाई चाहिने पहिलो विवाह, दोस्रो विवाह, कस्तो केटा कस्तो केटी सबै कुरा खोज्न सक्नुहुन्छ। अत्यन्त गोप्य ढंगमा, विश्वस्त ढंगमा हामीले केटा र केटी खोज्ने काम गर्छौं। यो व्यवसाय हो, व्यावसायिक कुराकानी रहन्छन्, त्यहाँनिर तपाईँले इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। पूजा गराउने काम, दोष कटाउने पूजा गराउने काम र सँगसँगै घरको वास्तु पूजा गराउने काम, यी सबै कुराहरू हामी सहज ढङ्गमा गर्छौँ, सम्झन सक्नुहुन्छ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।